वासिङ मेसिनको चाहिँ ऊ हो, यो वर्षमा एकचोटि यसरी सर्भिसिङ गर्नुपर्छ। यो चाहिँ खास गरेर हर्पिक हालेर यसरी सर्भिसिङ गऱ्यो भने यो सफा हुन्छ, नत्र यो भित्र यस्तो दाग बसेको हुन्छ, पछि पछि धुला मैलो हुन्छ, नधुने कतिपय अवस्था घुम्दैन पनि। अनि धेरै जसो वासिङ मेसिनको समस्या चाहिँ यो बेरिङ बिग्रिने, वाटर सिलमा पानी छिर्ने हुँदो रहेछ। हाम्रो पनि बेरिङ बिग्रिएर वाटर सिलमा पानी छिरेको छ। यो स्पाइडल पनि एकचोटि भाँचिएको थियो, हामीले सफा नगरेको कारणले स्पाइडल बनाइयो। यसलाई चाहिँ यसरी हर्पिक हालेर माझ्न सकिन्छ। यो मैले हर्पिक हालेर राखेको छु। अब यो हर्पिक हालेर राखिसकेपछि एकछिनपछि यो माझ्दाखेरि चाहिँ सफा हुन्छ, यो सबै जान्छ। यहाँ जुन धुला छ यो गइसकेपछि अनि बल्ल वर्षमा एकचोटि, दुईचोटि कम्तीमा वर्षमा यसरी सफा गर्ने भने चाहिँ दीर्घकालीन टिकाउ हुन्छ भन्ने हामीले बुझेका छौँ। सुरुको पालि चाहिँ हामीलाई पनि थाहा भएन, त्यसपछि भने वर्ष वर्ष यसरी सर्भिसिङ गर्ने गरेको छ। यसलाई जसरी हामी नुहाइधुवाइ गर्छौँ, बाइक सर्भिसिङ गर्छौँ, गाडी सर्भिसिङ गर्छौँ, त्यसरी नै यो पनि हरेक मेसिनहरू सर्भिसिङ गर्नुपर्छ भन्ने कुरो चाहिँ जान्नुपर्छ। जति सर्भिसिङ गरिन्छ त्यति त्यो धेरै टिकाउ हुने, बलियो हुने हुँदो रहेछ। आज चाहिँ हाम्रो वासिङ मेसिन सर्भिसिङको पालो परेको छ। मेरो आज अफिस बिदा भयो हुनाले म चाहिँ वासिङ मेसिन सर्भिसिङमा लागेको छु। तपाईँहरूले पनि आफै गर्नु या मान्छे बोलाएर भए नि वर्षमा एकचोटि यसरी सर्भिसिङ गर्नुभयो भने तपाईँहरूको पनि मेसिनहरू चिजहरू बहुत टिकाउ हुन्छ, राम्रो हुन्छ, आफ्नो सजिलो पनि हुन्छ। वासिङ मेसिन बेला बेला यसो सर्भिसिङ गर्ने गर्नुभएको छ भएको छैन? वासिङ मेसिनभित्र यस्तो दाग जम्मै हुन्छ। वासिङ मेसिनको चाहिँ ऊ हो, यो वर्षमा एकचोटि यसरी सर्भिसिङ गर्नुपर्छ। यो चाहिँ खास गरेर हर्पिक हालेर यसरी सर्भिसिङ गऱ्यो भने यो सफा हुन्छ, नत्र यो भित्र यस्तो दाग बसेको हुन्छ, पछि पछि धुला मैलो हुन्छ, नधुने कतिपय अवस्था घुम्दैन पनि। अनि धेरै जसो वासिङ मेसिनको समस्या चाहिँ यो बेरिङ बिग्रिने, वाटर सिलमा पानी छिर्ने हुँदो रहेछ। हाम्रो पनि बेरिङ बिग्रिएर वाटर सिलमा पानी छिरेको छ। यो स्पाइडल पनि एकचोटि भाँचिएको थियो, हामीले सफा नगरेको कारणले स्पाइडल बनाइयो। यसलाई चाहिँ यसरी हर्पिक हालेर माझ्न सकिन्छ। यो मैले हर्पिक हालेर राखेको छु। अब यो हर्पिक हालेर राखिसकेपछि एकछिनपछि यो माझ्दाखेरि चाहिँ सफा हुन्छ, यो सबै जान्छ। यहाँ जुन धुला छ यो गइसकेपछि अनि बल्ल वर्षमा एकचोटि, दुईचोटि कम्तीमा वर्षमा यसरी सफा गर्ने भने चाहिँ दीर्घकालीन टिकाउ हुन्छ भन्ने हामीले बुझेका छौँ। सुरुको पालि चाहिँ हामीलाई पनि थाहा भएन, त्यसपछि भने वर्ष वर्ष यसरी सर्भिसिङ गर्ने गरेको छ। यसलाई जसरी हामी नुहाइधुवाइ गर्छौँ, बाइक सर्भिसिङ गर्छौँ, गाडी सर्भिसिङ गर्छौँ, त्यसरी नै यो पनि हरेक मेसिनहरू सर्भिसिङ गर्नुपर्छ भन्ने कुरो चाहिँ जान्नुपर्छ। जति सर्भिसिङ गरिन्छ त्यति त्यो धेरै टिकाउ हुने, बलियो हुने हुँदो रहेछ। आज चाहिँ हाम्रो वासिङ मेसिन सर्भिसिङको पालो परेको छ। मेरो आज अफिस बिदा भयो हुनाले म चाहिँ वासिङ मेसिन सर्भिसिङमा लागेको छु। तपाईँहरूले पनि आफै गर्नु या मान्छे बोलाएर भए नि वर्षमा एकचोटि यसरी सर्भिसिङ गर्नुभयो भने तपाईँहरूको पनि मेसिनहरू चिजहरू बहुत टिकाउ हुन्छ, राम्रो हुन्छ, आफ्नो सजिलो पनि हुन्छ।